हामीलाई प्राय हरियो चौर, चरक्क घाम, शीतल हावा, निलो आकाश अनि सेता बादलहरू मन पर्ने गर्छ। एक दिन म कामको कोठाको झ्याल बाहिर हेर्दै थिएँ। दृश्य ठिक विपरीत थियो। कालो कालो बादलले आकाश ढाकिएको थियो। लाग्थ्यो घाम आज उधारे कि कसो। त्यो तेजिलो न्यानो दिलाउने घामका किरणहरू पनि सेलाए जस्तो। अन्यासै मेरो ओठबाट यस्ता शब्दहरू निस्किए, कति नराम्रो आजको दिन, कालो बादल मात्रै छ, ठुलै पानी पर्छ कि क्या हो। मेरो बोली सकिँदा नसकिँदै झ्यालमा ठोकिन थालेका पानीका थोपाहरूले मलाई केही बताए झैँ आभास भयो। हेर्दा सुन्दर देखिने ती निला आकाशमा रहेका सेता बादलहरूको चाहना मात्रै हामीले 365 दिन गऱ्यौँ भने के हुन्छ? किनकि हामीलाई थाहा छ, हेर्दा ती सुन्दर उनका पोकाहरू झैँ देखिने ती सुन्दर सेता बादलहरू खाली खाली अनि केवल रित्तो हुन्छ, त्यसमा पानी हुँदैन। स्वत पानी पार्न वा झार्न सक्दैन सेतो बादलले। बिना पानी प्रकृति अनि जीवन रहिरहन सक्दैन। तर ठिक विपरीत, हेर्दा कालो देखिने, दिनलाई रात झैँ बनाउने, सूर्यको किरणलाई रोकेर धरतीमा आइपुग्न नदिने त्यो कालो बादलले पानी बोकेको हुन्छ। पानी पार्न वा झार्न सक्छ कालो बादलले, अनि जसले गर्दा प्रकृति अनि जीवन सामान्य रूपले चलिरहन सक्छ, कारण कालो बादलमा रहेको पानी। यही प्रकारले सायद हाम्रो इसाई जीवन पनि हाम्रो चाहना ठिक विपरीत कालोभन्दा पनि कालो बादल रूपी समस्या, परिस्थिति, रोग, बिमार अनि मृत्युले घेरिएको भरिएको होला। हामी एक्लिएका हौला। लाग्दैछ परमेश्वरले मलाई बिर्सिनु भयो कि, उहाँको सामर्थ्य हातहरू सामर्थ्यका कामहरू गर्दा गर्दै थाके कि। तर वास्तवमा हामी यस्तै काला अनि अँध्यारा बादलरूपी समस्या अनि परिस्थितिहरूको बिचमा भएर गइरहँदा हामी आफ्नै निम्ति अनि अरू सङ्गी विश्वासीहरूका निम्ति पनि आशिषका स्रोत अदृश्य रूपले बनिरहेको हुन्छौँ। भलो सायद त्यही कालोपन अनि अन्धकार बीच ती आशिषहरूलाई अनि परमेश्वरको त्यस ज्योतिमय अनुहारलाई हामी देख्न नसकौला। कालो बादलले पानी बोके चाहिँ तपाईँले पनि ती सबै अनुभवहरूलाई गवाईका निम्ति बोक्दै हुनुहुन्छ, जसले धेरै आत्मिक रूपले कमजोर, ख्रीष्टको प्रेमदेखि टाढा अनि ख्रीष्टमा शङ्का गर्नेहरूलाई उहाँकै महिमाको निम्ति उहाँमा स्थिर बनाउन उहाँकै समयमा उहाँले निश्चय आशिषको झरीको रूपमा उहाँले प्रयोग गर्नुहुनेछ। यही प्रकारले हाम्रा जीवनमा रहेका काला अँध्यारा बादलहरू वास्तवमा समस्याहरू होइनन्, ती हाम्रा निम्ति आशिषहरू हुन्। ती हाम्रा सङ्गी विश्वासीजनहरूका निम्ति आशिषहरू। प्रकृतिद्वारा परमेश्वर बोलिरहनु भएको छ। के तपाईँ सुन्दै हुनुहुन्छ? के म सुनिरहेको छु?